हेलो, जय हरि जय गोरख सबैमा। सायद आज सबैले पेन्सन पाइसक्नुभयो होला र जति पनि पिपिओ पोखरा, पिपिओ धरान र पिपिओ काठमाडौँबाट तपाईँको सबैको लागि जो तपाईँको पेन्सन छ सबैको हालिदिइसकेको छ। सायद हजुरको खातामा आइसक्यो होला, अगर कसैको म्यासेज आएको छैन भने र म्यासेज आयो भने तपाईँले मोबाइलमा हेरिसक्नुभयो होला, नभएर अगर म्यासेज आएको छैन भने तपाईँले एकाउन्टमा चेक गर्नुहोला। र हजुरलाई थाहै छ जो OROP 3 छ, OROP 3 को लगभग लगभग पैसा बढेको पैसा हालिदिइसकेको छ र त्यसमा अलिकति कन्फ्युजन जस्तो पनि देखिरहेछ। अलि ठुलो ठुलो ऱ्याङ्कको साहबहरू जस्तो हनेरी लेफ्टिनेन्ट हनेरी क्याप्टेन साहबहरूको जो बढोत्तरी जसरी डाटामा दिएको थियो, अगर 32.5 साल सर्भिस गरेको साहब जो 32 सालभन्दा माथि सर्भिस गरेको जो हनेरी क्याप्टेन साहबहरू छ उहाँहरूको जो 46,300 रुपियाँ बेसिक पेन्सन हुनपर्ने त्यो हिसाबले जो OROP 3मा जो 5 सालभित्रको जो एरियर पाउनुपर्ने त्यो नपाए जस्तो लागिरहेछ, त्यो खासै सन्तोषजनक आएको छैन जस्तो लागिरहेको छ। र बाँकी जति पनि एनसिएसहरू छ उहाँहरूको पनि आफ्नो आफ्नो अलग अलग तरिकाले हैन, जसले 2021मा आउनुभयो अलिक कम आला, तपाईँको 2022मा आउनुभयो अलिक कम आला हैन, जो 2019मा रिटायर हुनुभएको थियो उहाँको तकरिबन सब तकरिबन राम्रै आएको छ। 1,60,000 तपाईँको पेन्सन मिलाएर पेन्सन तपाईँले 43-44 थाउजन्ड पेन्सन तपाईँले कम गरेर पनि एउटा हलदार गुरुजीको फेरि पनि लगभग लगभग 1,20,000 हैन, यसरी चाहिँ तपाईँको OROP 3कै पैसा आइरहेछ। सबैको मैले सबैलाई सोधिरहेको छु। र हनेरी ऱ्याङ्कको साहबहरूको सबभन्दा धेरै बढोत्तरी भएकै यो OROP 3मा हनेरी ऱ्याङ्कको साहबहरू हो र उहाँहरूको पेन्सन जो अहिले जो OROP 3को जो अहिलेको जो एरियर आइरहेछ त्यो सन्तोषजनक आएको छैन भन्ने सुनिरहेको छु। हजुर जति पनि हनेरी साहबहरू हुनुहुन्छ या सुबेदार साहबहरू हुनुहुन्छ, हजुरको कगजको मतलब हजुर मलाई फिगर मेरो यति आयो भनेर फिगर बताउने होइन, र हजुरको क्यालकुलेसन गर्दाखेरि जो हजुरको पहिलाको जो बेसिक पे थियो, जो अहिले निर्धारित OROP 3मा जो बेसिक पे बनेको छ त्यसअनुसार तपाईँ कहिले रिटायरमेन्ट आउनुभएको र कति इन्टु जस्तो 4,000 रुपियाँको डिफ्रेन्स छ भने 4,000 इन्टु 12, 12 चौको 48,000, 48,000 इन्टु 5 साल हुनुपर्ने, अहिले अब 6 सालै भइगयो लगभग लगभग होइन। यो हिसाब गर्दाखेरि तपाईँको यो आइसीमा अगर हिसाब गरेर कन्भर्ट गरेर नेपालीमा गर्दाखेरि के तपाईँको सही आएको छ? एउटा हनेरी क्याप्टेन साहब जो 2019को सेप्टेम्बरमा रिटायर हुनुभएको, जो 32.5 सालभन्दा ज्यादा गरेको हनेरी क्याप्टेन साहबको एउटा एरियर मात्र 1,80,000, 1,90,000 एरियर OROP 3को एरियर आएको मैले जानकारी पाएको छु। त्यस्तै हजुरको कति आएको छ फिगरमा होइन, लगभग लगभग हजुरलाई सन्तोषजनक आएको छ कि छैन, यस हिसाबले इन्स्टलमेन्टमा पाउने हो कि अझै दुई इन्स्टलमेन्ट अझै 1,80,000को हिसाबले अझै पाउने हो कि या यति नै हो या कुन तरिकाले दिएको छ। जो पहिलाको उहाँको डाटा जो पुरानो OROP 2मा जो उहाँको पेन्सन पाइरहनु भएको थियो, उहाँले बेसिक पेन्सन पाउनुभएको थियो र OROP 3मा जो नयाँ निर्धारित बेसिक पेन्सन छ त्यसको बिचको ग्यापमा त्यति सन्तोषजनक आएको छैन कि हजुरलाई त्यस्तो सन्तोषजनक पेन्सन पायो कि हजुरले एरियर सबैले जो सिपाहीदेखि लिएर माथि फनेरी रेन्जसम्म सबैले के सन्तोषजनक पाउनुभयो के तपाईँले पेन्सन खातामा आएको पेन्सनको तकरिबन हिसाब किताब गर्नुभएको थियो, मैले यति तकरिबन मेरो एरियर आउँछ भन्ने तकरिबन जो हिसाब किताब गर्नुभएको थियो तपाईँले, त्यो अगर गर्नुभएको थिएन त्यो गरेर तपाईँले कमेन्ट्स गर्नु होला कि तपाईँको तकरिबन मैले निर्धारित OROP 3मा जो निर्धारित बेसिक पे अनुसार मैले तकरिबन एरियर पाएको छु या पाएको छैन भन्नुहोस्। सायद हुनसक्छ मेरो हिसाबमा अझै जो पनि जो हनेरी ऱ्याङ्कको साहबहरू छ, मैले जसलाई सोधेँ ओआर्सको जो एनसिएस गुरुजीहरूको तकरिबन तकरिबन सायद हो कि हो कि जस्तो खालको एउटा लिमिटमा पुगिरहेको देखेँ भने जो हनेरी ऱ्याङ्कको साहबहरूको त्यति पुराको पुरा एरियर आएको मैले देखिनँ। र हजुरले यसको लागि हजुरले अब अहिले 10-15 दिनपछि हजुरले कुन ब्याङ्कमा लिनुहुन्छ, स्टेट ब्याङ्क अफ इन्डिया या एभरेस्ट ब्याङ्कमा हैन, एसबिआई, नेपाल एसबिआई या एभरेस्ट ब्याङ्कमा कुनमा गएर लिनुहुन्छ, त्यहाँ गएर आफ्नो टिएस नम्बर बताएर मेरो पेमेन्ट भाउचर, मेरो टिएस नम्बर फल्ना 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 हो, मेरो पेमेन्ट भाउचर दिनुहोस्, यो जो सेप्टेम्बरको पेमेन्ट भाउचर भनेर तपाईँले मागेपछि त्यो सबैको हजुरको बेसिक पे कति छ, डियरनेस एलाउन्स कति छ, अरू एरियर्स कति छ भनेर सबै तपाईँ त्यसमा खुलाइदिएको हुन्छ। त्यो सबैले गर्नुहोला। अझै एक्ज्याक्ट OROP 3 हालिदिएको छ सबैको पेन्सन जो 30 यो जुन 2024सम्म जो पनि रिटायर हुनुभएको छ उहाँको सबैको OROP आएको छ। तर त्यो एरियर हेर्दाखेरि एक्ज्याक्टली त्यही अनुसार जो निर्धारित OROP 3 को जो टेबल छ त्यही निर्धारित आएको छैन जस्तो मैले महसुस गरेको छु र साहबले पनि त्यही भन्नुभएको छ कि यो हिसाबले त हामीलाई जो एरियर दिनुपर्ने हो त्यो पुरा एरियर दिएन भन्ने त्यो साहबहरूको त्यो एउटा गुनासो छ। र सबैले बताउनु होला कि तपाईँ जहाँ जहाँबाट जसले हेर्दै हुनुहुन्छ के तपाईँको OROP 3मा जो निर्धारित टेबल अनुसार यो टेबल छ, यो टेबलको अनुसार के तपाईँले पाउनुभयो एरियर, के त्यही अनुसार तपाईँले के पेन्सन तपाईँको जो जब तपाईँले गएर आफ्नो टिएस नम्बर दिएर जो नेपाल एसबिआईमा गएर या एभरेस्ट ब्याङ्कमा गएर तपाईँले जो आफ्नो पेमेन्ट भाउचर हेर्नुहुन्छ के तपाईँले यो निर्धारित टेबल अनुसार तपाईँको बेसिक पे बढेर आएको छ है। अगर जसको आएको छैन या त भन्छ कि माथिबाट जो पिपिओले भन्छ कि तपाईँको यो एरियर सबैको हालिदिएको छ भनेर भन्छ भने तपाईँले त्यसको लागि तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ है, कम्प्लेन गरिदिनु होला। नत्र हुनसक्छ तपाईँको इन्स्टलमेन्टमा दिन्छ 2 या 3, तपाईँको धेरै पेन जसको धेरै पैसा छ त्यस उनी उनी साहबहरूको लागि अगर इन्स्टलमेन्टमा दिन्छ भने त्यो पनि एउटा राम्रो हो, अर्को महिना पाउनु होला या झन् अर्को महिना यसरी पाउनु होला। तर अगर यति नै हो भने कसै कसै साहबहरू गुनासो छ कि हाम्रो योभन्दा धेरै हुनुपर्ने, महिनामा अगर मेरो 5000 बढ्नुपर्ने हो, 5000 बढ्दाखेरि 12 पन्चे 60,000 आइसी हुन्छ। अनि 60 इन्टु 6 अगर 5 साल यत्तिकै भयो, उहाँ चाहिँ कोही अगस्तमा हैन, कोही जुलाईमा, कोही सेप्टेम्बरमा रिटायर आएको साहबहरू हुनुहुन्छ र त्यसरी चाहिँ 60 इन्टु 6 गर्दाखेरि यति धेरै हाम्रो चाहिँ पैसा हुनुपर्नेमा अहिले हामीलाई जम्मा लगभग 1,80,90,000 को आसपासै एरियर दिएको छ नेपाली जम्मा भनेर भन्नुभएको छ। सबैले चेक गर्नुहोला, सबैले चेक गरेर बताउनु होला सबैले, मतलब फिगरमा बताउने होइन कि तपाईँ के OROP 3 को टेबल अनुसार तपाईँको एरियर आएको छ या आएको छैन है, सबैले यो बताइदिनु होला। र तपाईँ सन्तुष्ट हुनुहुन्छ या छैन है, कति बढ्नुपर्ने थियो मेरो, यति धेरै बढ्नुपर्ने थियो एरियर, तकरिबन मैले आफूलाई एस्टिमेटेड मैले तकरिबन यति क्यालकुलेसन गरेको थिएँ, तर त्यो मुताबिक मलाई चाहिँ एरियर आएन, आयो या आएन है, सबैले गराउनु ताकि तपाईँको आवाज माथिसम्म पुगोस्, हजुरको जो कमेन्ट छ माथि लेभलसम्म पुगोस्। ओके, सबैलाई जय हिन्द, जय नेपाल।